सम्पूर्णमा हार्दिक स्वागत। पावन अवसर हाम्रो आजको 32औं यो वार्षिकोत्सवमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूको तर्फबाट नेपाल नगरपालिका सङ्घको 31औं वर्ष पुरा गरेर 32औं वर्षमा पदार्पण गर्न लागेको यो महत्त्वपूर्ण अवसरमा एकचोटि यो सामान्य सुरुवात, अब सामान्य भन्नाले प्रधानमन्त्रीज्यू आउने बेलामा अलिकति त्यही किसिमको गहन हामी सुरुवात गर्ने भएको हुनाले अब अहिले समयको पाबन्दीलाई ध्यानमा राखेर विलम्ब नगरिकन अब हामी पहिलो सेसनमा जाने तर्खर गर्दैछौँ। त्यसपछि दोस्रो सेसन पनि उत्तिकै महत्त्वपूर्ण विपद व्यवस्थापनको क्षेत्रमा हाम्रो स्थानीय सरकारको एकल अधिकारलाई कार्यान्वयन गर्ने विषयमा हामी अर्को सेसन गर्नेछौँ। त्यसमा फेरि अहिले वित्त आयोगका कार्यवाहक अध्यक्षज्यूको सेसन चेयर छ भने दोस्रोमा चाहिँ योजना आयोगका सदस्य डाक्टर रमेश सिंहज्यूकोमा रहेको छ। यो दुईटैलाई कृपया सदुपयोग गरेर पूर्ण समय बसेर प्रश्न उत्तरमा पनि सहभागी भएर विशेष र सम्पूरक अनुदानका विषयका अहिलेका नयाँ कार्यविधिमा परिमार्जन भएका छन्, त्यसमा पनि यहाँहरूले जिज्ञासा राख्ने कामहरू पनि गर्नुहुनेछ, लाभ लिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछौँ। र सम्पूर्ण विकास साझेदारहरू, यो विदेशी नियोगका प्रतिनिधिज्यूहरू, हामीले पाएको खबरअनुसार इन्डियन एम्बेसी, ब्रिटिस एम्बेसी लगायतका नियोगबाट पनि प्रतिनिधिज्यूहरू 4 बजेको बैठकमा, 4 बजेको समारोहमा आउनुहुनेछ। आज हामी उत्कृष्ट नगर पुरस्कार म्युनिसिपल एक्सिलेन्स एवार्ड जुन बहुचर्चित छ, नेपालमा हरेक वर्ष विगत 10 वर्षदेखि प्रदान गर्दै आएको, त्यो प्रदान गर्ने पनि एउटा त्यसको घोषणा गर्ने कार्यक्रम पनि रहेको छ। त्यसपछि सम्मान्य प्रधानमन्त्रीज्यूको बाहुलीबाट त्यो प्राप्त गर्ने नगरपालिकाहरूलाई विशेष धन्यवाद, विशेष बधाई ज्ञापन भइसकेपछि केही महत्त्वपूर्ण मन्तव्यहरू छन्। यहाँहरूका समानीकरण अनुदानका विषयहरूलाई कुनै पनि हालतमा हामीले फिर्ता ल्याउनु पर्नेछ। नेपाल सरकारको संवैधानिक दायित्वलाई यसलाई चाहिँ नि जसरी पनि पुरा गर्नका लागि पहल गर्नुपर्नेछ। यी समग्र यावत विषयहरूमा छलफल गरेर कसरी हाम्रो एउटा सहर बस्न योग्य सहर, एउटा वाटर स्यानिटेसनको क्षेत्रमा टोटल स्यानिटेसनको अवधारणामा कसरी यसलाई पुर्याउने, हाम्रो अभिभारा, हाम्रो दायित्व, कार्यकारी विधायकी अधिकार सहितको एउटा स्थानीय सरकारले नागरिकलाई उनीहरूले तिरेको करको सही प्रतिफल दिने गरी र जसले कर तिर्न सक्दैन ती एउटा विपन्न वर्गहरूको लागि पनि पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा, सन्निकटताको सिद्धान्तको आधारमा कसरी उहाँहरूलाई सहज सेवाको प्रत्याभूति दिने भन्ने विषयमा समेत हामी गहन छलफल गरेर एउटा निष्कर्ष निकाल्नेछौँ। अघि मेरो मित्र जगदीश खरेलजीले भन्नुभयो जस्तै त्यसको निष्कर्ष हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई सुनाउनेछौँ र आजसम्म नगरपालिका सङ्घले विभिन्न आरोह अवरोह पुरा गरेर यहाँसम्म आउँदाखेरि कुन कुन महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो, यत्रो अभियानमा कहाँ कति समय यसले चाहिँ नि पुरा गर्यो, 22वटा एकल अधिकार ल्याउनलाई यसले कति मद्दत गर्यो, कति योगदान दियो भन्ने विषयको पुनः स्मरण गर्दै आजको कार्यक्रम भव्य र सभ्यताका साथ पुरा गर्ने अभिलाषाका साथ पुनः यहाँहरूको सक्रिय सहभागिताको कामना गर्दै यो अगाडिको कार्यक्रम फेरि जगदीश खरेलज्यूलाई अगाडि बढाउनु हुन र मोडरेसन समयमै समाप्त गर्न हाम्रो मोडरेटरज्यूहरूलाई, विशेष गरी नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी र पछिल्लो मोडरेटरज्यूहरूलाई पनि समयको पाबन्दी ध्यानमा राखेर र प्रस्तुतकर्ताज्यूहरूलाई पनि अब हाम्रो सुन्ने हाम्रो चाहिने सबै साझेदारज्यूहरू, नगर प्रमुखज्यूहरू, उहाँहरूले चाहिने आ गर्दा अलङ्कार बुझ्ने हुनाले त्यही प्रकारले छोटो मिठो प्रस्तुति र विषय केन्द्रित रहेर प्रश्न उत्तर गरेर यो कार्यक्रमलाई अझ गरिमा बढाइदिनु हुन र आउटपुट ओरिएन्टेड बनाइदिनु हुन योगदान दिनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। हस्त धन्यवाद।